Guys, welcome back to our channel Review गरौँ। आज हामी साउथ इन्डियन मुभी मार्टिनको रिभ्यू गर्दैछौँ। मार्टिन एक यस्तो फिल्म हो जसले स्पष्ट रूपमा विशेष खालको दर्शकलाई मात्र लक्षित गरेको छ, विशेष गरी ध्रुव सर्जाका फ्यान र उच्च उत्साही र अत्यधिक कमर्सियल मुभीहरू मन पराउने अडियन्सहरू। निर्देशक एपी अर्जुनको यो एक्सन थ्रिलरले तर्कलाई साइड हटाइदिन्छ। मेरो मतलब अलिकति धेरै दिमाग लाउन जरुरी छैन यो मुभी हेर्दा। सिनेमेटोग्राफी र अतिरञ्जित कथाको सहारा यो मुभीले लिन्छ, जसले कतिपय दर्शकलाई रोमाञ्चित बनाउँछ भने अरूलाई भने सोच्न बाध्य बनाउँछ कि कस्तो फिल्म बनाएको बे।
का बवासीर बना दिए हो?
कथा अर्जुन अर्थात् ध्रुव सर्जा नामक एक व्यक्तिको वरिपरि घुम्छ, जसलाई पाकिस्तानमा बन्दी बनाएर राखिएको हुन्छ। उनी हिंसात्मक र आक्रामक व्यवहारका कारण सरकारका अधिकारीहरूले उनलाई नसामा मात्तिएको हात्ती जस्तो भन्छन्। मेडिसिनले गर्दा उनको स्मृति गुमेको हुन्छ। आफ्नो अतीतको बारेमा थाहा पाउनको लागि अर्जुन पाकिस्तानबाट भाग्छन् र जान्छन् कि मार्टिन नामक एक रहस्यमय पात्र उनलाई र उनका प्रियजनलाई लक्ष्य बनाएर शिकार गरिरहेको हुन्छ। फिल्मको आधारभूत कथा सुरुमा आशाजनक लाग्छ, तर यसको कार्यान्वयनले एक्सपेक्टेसन अनुसार काम गर्दैन। अह, बिल्कुल गर्दैन। मार्टिन एउटा सामान्य एक्सन थ्रिलरको रूपमा मात्र सुरु हुन्छ। पूर्वानुमान गर्न सक्ने र पारम्परिक तर चकित पार्ने कुरा भनेको फिल्मको परम्परावादी दृष्टिकोण हो। स्टार्टिङ सेटअप सरल र स्पष्ट छ, जसले दर्शकलाई चाँडो समेट्न सक्छ। तर जब फिल्मले जटिल मोड र अनावश्यक कथा थप्न थाल्छ, तब यो एक भ्रमपूर्ण र अव्यवस्थित राउन्डमा परिणत हुन्छ र यसको स्टार्टिङको चासो पनि यो फिल्मले गुमाउँछ।
नहीं, मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है वरना।
फिल्मका एक्सन दृश्यहरू आलोचनाको पात्र बनेका छन्। केही विशेष क्षणहरू छन्, जस्तै तीव्र कार र बाइकको दौड र रेगिस्तान जस्तो यानि कि मरुभूमि जस्तो विशाल परिदृश्यमा भएको भव्य क्लाइम्याक्सको लडाइँ, तर अधिकांश एक्सन लचकदार र सस्तो महसुस हुन्छ। नायकलाई लगभग अपराजयको रूपमा प्रस्तुत गरिएको छ, जसले सजिलै सवारी साधन र शत्रुलाई हल्लाउँछ, जुन चाँडै नै एकरूप र थकित पार्ने हुन्छ। लडाइँको कोरियोग्राफीमा साँचो नफर्किने तत्त्वको अभाव छ र थोरै अव्यवस्थित र हतारिएको छ, जसले फिल्मको दृश्यात्मक स्तरसँग मेल नै खाँदैन। एक्सनका अलावा एकदमै धेरै स्क्रिन प्लेको समस्यामा यो मुभी परेको छ। कथा लगातार एउटा सङ्घर्षबाट अर्को सङ्घर्षमा अगाडि बढ्छ। गति र पात्रको विकासलाई बेवास्ता गर्दै दर्शकलाई श्वास लिनको लागि थोरै समय दिन्छ। यद्यपि फिल्मको अव्यवस्थित प्रकृति यसको आकर्षणको एक भाग हुन सक्छ, तर विचार र एक्सनको निरन्तर बमबारीले यसको प्रभावलाई कमजोर बनाउँछ। फिल्मले देशभक्ति चित्रण गर्दा एकल दृष्टिकोणको प्रयोग गरेको छ, विशेष गरी पाकिस्तानलाई एकदमै खलनायकको भूमिकामा देखाउँछ, जुन कहिलेकाहीँ अत्याधिक सरल र गलत भौगोलिक व्याख्या भएको जस्तो लाग्छ, जस्तै पाकिस्तानमा अचम्मका कन्नड बोल्ने पात्रहरू। अर्को ध्यान दिनुपर्ने त्रुटि भनेको निरन्तरताको समस्या हो। उदाहरणका लागि रोमान्टिक गीत जीवा नेनेमा ध्रुवको केशको शैली दृश्यहरू बीच अचम्मले परिवर्तित हुन्छ, जुन सानो तर देखिने त्रुटि हो, जसले फिल्मको गहिराईमा बाधा पुर्याउँछ। यी साना त्रुटिले उत्पादनको हदसम्म बेवास्ता र लापरवाहीको सङ्केत दिन्छ।
देखा आपने लापरवाही का नतीजा है।
एकदमै बिग बजेटको बावजुद मार्टिन अन्तत एक गुमाएको अवसरको रूपमा महसुस हुन्छ। फिल्मसँग रोमाञ्चक एक्सन, सिनेमाटोग्राफीहरू छन्, तर यसको कथाबारे कार्यान्वयनमा अत्याधिकता र लापरवाहीले फिल्मलाई दबाइदिएको छ। यो एक फिल्म हो जसले केही रोमाञ्चक क्षणहरू दिन्छ, तर यसको समाप्तिसम्म पुग्दा यो स्पष्ट हुन्छ कि यो फिल्म ध्रुव सर्जाले डिजर्भ गरेको फिल्म होइन। उनी एउटा राम्रो अभिनेता हुन्, तर मार्टिन जस्तो प्रोजेक्टहरूमा उनी संलग्न हुँदा, जसले प्राय दृश्यात्मकता र रचनात्मकता भन्दा बढी प्राथमिकता दिन्छ, फिल्मका कमजोरीहरू अझ स्पष्ट हुन्छन्। सो मार्टिन ती दर्शकलाई सन्तुष्ट गर्नेछ जसले ठुलो एकदमै ह्युज एक्सन र सिनेमाटोग्राफी त्यस्तै खालको स्लोमो एक्सनहरू मन पराउँछ। तर यदि तपाईँ एक परिपक्व मान्छे हो भने तपाईँले यो फिल्म हेर्नुहुन्न अथवा हेरे पनि बिचमै छोडेर भाग्नुहुन्छ।